Hello everyone, welcome back to our channel. आज फेरि पनि तपाईँहरूलाई हाम्रो नयाँ ब्लगमा स्वागत गर्न चाहन्छु। हजुर जो कोही पनि हुनुहुन्छ हाम्रो च्यानलमा जोडिनु भएको, तपाईँहरूलाई चाहिँ प्लिज सब्सक्राइब र कमेन्ट गरिदिनु होला भनेर हामी अनुरोध गर्दछौँ। आज चाहिँ हामी सिलगढीमा आएका छौँ। काली पनि छ, यो पछाडितिर देख्नु भइरहेछ। हामी चाहिँ सिटी सेन्टर है यो।
सिटी सेन्टर उयो।
उत्तरायण।
साइन्स सिटीको।
साइन्स सिटीको अपोजिटपट्टि हामी छौँ, किनभने यहाँनिर चाहिँ हामी सानोतिनो कामहरू छ, त्यो कामहरू गर्नुको लागि चाहिँ हामी आएको हो होइन। अन्त अब धेरै टाइम लाग्ने हुनाले अब हामी त्यसै अहिले डुलिरहेछ, खाजा चाहिँ खाएर आएको। यता यता गाडी छोडिदियो पहिला ल।
सोचिरहेको छु त यत्रो
ए।
पुलिसको गाडीमा मात्रै भिडियो बनाउँछौँ नि त।
ए।
अलिक यसो यसो गऱ्यो भने त सबै आउँछ नि त।
ऊ माथिको के हो, खरसाङहरू त होइन है? हो नि हौ, खरसाङ त रहेछ।
खोइ।
ऊ माथिको डाँडाहरू खरसाङ हो, पर परको डाँडाहरू चाहिँ खरसाङ। त्यो पर जेरक्स दोकानमा जाउँ न तपाईँले। ए ओ हेर, यत्रो गाडी भइसकिसकेछ ऊ।
हाँ?
हाँ?
होइन है।
ऊ।
अनि ऊ यहाँ चाहिँ किन नलगा? ए त्यहाँ बाटो छ नि त है। बाटो छोडिदियो।
जाउँ न जेरक्स गरिकन आउँ न।
कहाँ अरे?
ओ मन्दिरको कता अरे हौ?
ए उयो मन्दिर भनेको योबाट पनि बाटो रहेछ नि त है।
सर्टकट जाउँ न। ए धुलोमा नहेरौँ क्या, किन भन त उयो के अरे यस्तोमा हिँड्नुपर्छ हौ यहाँनिर।
उसमा हालौँ न।
न ल हट्टेरिका।
सानो छ है।
यहाँ हेर्नु न, यो गाईले चाहिँ हामीलाई मागेको मागेकै छ दोकानमा। के दिने हो? एउटा के किनेर देऊ न, लेस देऊ न लेस।
पुरा
अब त्यही त बिचरा।
फर्क्यौँ न एकछिन। सबैले दिँदो रहेछ नि त, अन्त चाहिँ बस्दो रहेछ।
ए हो र त बसेको बसेको।
ऊ भित्र हेर्नु न हेरेको।
पैसा छ होला, 10 रुपियाँ चेपाइदेऊ न मुखमा।
गरिब कुकुर के खान्छ?
के हाँसो त खोइ।
हाँ?
हामीलाई चाहिँ गाईले पुरा पछ्यायो होइन, अब के गर्नुपर्ने? अब गाईलाई हामी के के किनेर दिउँ भन्दैछु।
दोकानमा है। के हो लेज?
लेस देऊ न गाईलाई, दिइहाल्थ्यो अब किनेर। कितना रुपियाँ भाइ?
लेज दिनु त एउटा। जुन भए पनि यसलाई दिनु।
के खाएगा? और एक दे दीजिए तो मैं पैसा दे रहा हूँ। क्या क्या देना, क्या खाएगा यो? जो खाएगा वही दे दीजिए न।
बनाऊ।
के गर्नु हेर्नु न साथी, अब यसले मागेको मागेकै छ। खै कस्तो भएछ त्यो?
ए यो खाँदो रहेछ नि त।
थियो त्यही दियो। अब के कितना हो गया? अलि लीजिए न। त्यो अब उयो बोलाइकन दियो अब।
आइज ल्या, यस्तो गर्दो रहेछ नि त फेरि यसले त ल्या। उयो हान्नु न, मार्यो। आइज ल।
भुइँमा देऊ, भुइँमा देऊ न त। Thank you so much. उयो कुकुरलाई पनि देऊ त दुइटा। भयो, गाईलाई देऊ। के गर्नु अब, मागेको मागेको गऱ्यो।
ए यस्तो भएछ।
अँ त्यही हो। हाम्रो चाहिँ जेरक्स गर्ने काम थियो र जेरक्स गर्नु गएको। गाईले चाहिँ हामीलाई पुरा पछ्यायो, रुँगी रुँगी भए पनि खाँदो रहेछ।
त्यहाँ सबैजनाले दिँदो रहेछ नि त, बानी भएको रहेछ कि।
के
अनि केही किन्नु आयो भने चाहिँ आइहाल्दो रहेछ।
दिँदो रहेछ नि त है।
लास्टमा हामीले दिनु पर्यो है।
दियो नि, अब के गर्नु, दिनै पऱ्यो। पशुहरूलाई अब मान्छेसँग निर्भर परेको छ त, त्यही कारणले गर्दा। यो चाहिँ अशोका प्लान्ट होइन, हेर्नु न यो प्लान्ट चाहिँ
धुप्पी जस्तो देख्दो रहेछ।
कस्तो कहिले पत्ता झर्दैन यसको है। हो झर्दैन, हतापत्ता झर्दैन यसो।
झर्दैन
यस्तो चाहिँ मनपर्छ मलाई पनि रुख।
हो र, मुनि काटेको रहेछ
सम्राट अशोकले चाहिँ पहिला मान्छेहरूलाई शीतल होस् भनेर चाहिँ रुख रुखतिर लगाएको थियो अरे, ए रोडको साइड साइडमा लगाएको थियो अरे नि त हो।
यस्तो।
त्यही भएर उसको नामबाटै यो अशोका प्लान्ट भएको अरे भन्छ।
ए यहाँ पुरा रहेछ त।
यो दामी है सेप।
यसको त कत्रो रुख। सेप पो, सेप दियो भने सेप।
सो गाइस, हामी चाहिँ होइन सिलगढीमा किन आएको थियो भनेर भन्दाखेरि चाहिँ तपाईँहरूलाई म बताउनु पर्यो। म चाहिँ मेरो गाडीको चाहिँ फिटनेस छ क्या, 18 तारिक लास्ट डेट हो, अनि 16 तारिक नै मैले बनाउनु पर्छ। हाम्रो पश्चिम बङ्गालमा चाहिँ हरेक गाडीहरूको फिटनेस चाहिँ एक सालको लागि दिन्छ, अनि एक सालको लागि दिन्छ। त्यही कारणले गर्दाखेरि एक सालको लागि दिँदाखेरि चाहिँ हामी आएर बनाइहाल्नुपर्छ नि त। अरू डिस्ट्रिक्टहरूतिर चाहिँ के कसो छ, हाम्रो सिलगढी डिस्ट्रिक्टमा चाहिँ यस्तो छ, त्यही कारणले गर्दाखेरि। अन्त यहाँनिर हेर्नु न, म तपाईँलाई उतापट्टि देखाउँछु ल, कति गाडी चाहिँ लागिरहेको रहेछ। यो हेर्नु न, पछाडि गाडीहरू चाहिँ यति साह्रो बसिरहेछ हो। अब मेरो जस्तो यस्तै भए पनि गाडी चाहिँ यहाँ छ हो। त्यहाँदेखि उता पनि ट्रक बसहरू लागिरहेको छ। यो चाहिँ ओ यो कहाँ अरे हो? मतिगढा साइन्स सिटीको पछाडि है, अपोजिट परिवहन अफिसको भित्र रहेछ। यो हेर्नु न, यस्तो छ। हेर्नु न साथीहरू, मैले चाहिँ आजभोलि चाहिँ युट्युब सलिमा राई भनेर चाहिँ यहाँ गाडीको अगाडि नै लेखेर राखिराखेको छु। ए यस्तो छ मेरो गाडीको डेस्कबोर्डको अगाडि पछाडि चाहिँ होइन, यस्तो छ। के गर्नु, दैनन्दिन अब गाडीमै काम गर्ने भएको कारणले गर्दाखेरि अब यस्तै कुराहरू लिएर आज आएको छु साथी हो होइन। हजुरहरूले होइन हिजोको भिडियो, अस्तिको सपनाको भिडियो मन पराइदिनु भइरहेको छ। यो भ्लगबाट तपाईँहरूलाई रिप्लाई दिँदैछु होइन। Thank you so much all of our YouTube families. जति पनि भ्युजहरू हुनुहुन्छ, सब्सक्राइबर हुनुहुन्छ, पुरानै सब्सक्राइबरहरूलाई धन्यवाद, नयाँ सब्सक्राइबरलाई पनि धेरै धेरै धन्यवाद होइन। र यस्तै छ साथी हो, कहिलेकाहीँ हामी अब टाइमहरू पाएन भने पनि त्यस्तो टाइपको भिडियोहरू चाहिँ बनाएर हाल्न सक्ने रहेछौँ होइन। किनकि युट्युबको एल्गोरिदममा जानु परेको कारणले गर्दाखेरि चाहिँ अन्त हामीले अब कन्टिन्यू टाइपले चाहिँ त्यस्तो खाले भ्लगहरू बनाउनु पर्छ होइन। बनाउनु चाहिँ अब सक्यो भने चाहिँ राम्रो हुन्छ, मलाई चाहिँ त्यस्तै लाग्छ। अन्त अब यसरी नै आजको दिनहरू टाइम पास हुँदैछ होइन। विशेष आज सर चाहिँ ढिलो आउनु हुँदो रहेछ, हामीलाई चाहिँ थाहा थिएन। हामीलाई चाहिँ 9 बजी बोलाउनु भएको थियो। 9 बजी चाहिँ अब अरू अफिसरहरूको होइन, ठुल्ठुलो अफिसरहरूको चाहिँ के के कामहरू हुन्छ होला नि त। र उहाँ चाहिँ अब 1 बजी आउनुहुन्छ अरे। अनि अब बातचित त भइसकेको छ, अब उहाँ आएर के गर्नु, कस्तो के गर्नु भन्नुपर्छ होइन, त्यही अनुसारै हामी जानु पऱ्यो एउटा होइन, सिस्टमेटिक त जानु पऱ्यो। गाडी घोडा भन्ने कुरो चलाएर मात्रै हुँदैन, तर त्यसको डकुमेन्टहरू पनि अब सठिक राख्नु पऱ्यो होइन। एउटा जिम्मेवारी लिएर हिँडेपछि अब धेरै कुरामा अब कुराहरू अगाडि बढ्दाखेरि फेस गर्नुपर्छ। त्यही कारणले गर्दाखेरि चाहिँ अब आफ्नो चिजहरू चाहिँ अप टु डेट राखेको नै राम्रो होइन। र आज हामी त्यही कारणले त्यही कुराहरूमा अब हामी लडिरहेको छौँ। त्यो मजा आउँदैछ, अब बसिरहेको छु। काली मेरो साथमा छ, ऊ पनि यहाँनिर ऊ मस्तसँगले बसिरहेछ है।
कहाँ म अरूको भिडियो हेरिदिँदैछु आज टाइम पाएर यहाँनिर सबैको
भिडियो हेरिदिँदो रहेछ है साथी हो कालीले होइन। साथी लिएर आएको मैले चाहिँ उसलाई, किन भनेर भन्दाखेरि टाइम लाग्छ जस्तो चाहिँ मलाई लाग्दै थियो, त्यही कारणले गर्दा मैले उसलाई साथी लिएर आएको नि त। अब हेरौँ है कति बेला के हुन्छ, म तपाईँलाई हामी त्यो बेला देखाउँछौँ। सो गाइस होइन, बल्ल बल्ल सर चाहिँ आउनु भइरहेको छ। अनि अब मेरो गाडी चाहिँ अब पछाडि नै छ, अब हुँदैछ, कति टाइम लाग्छ हो हेर्नुपर्छ। पछाडि देख्नु हुँदैछ नि यो सबै गाडीहरू हो, के गर्नु यस्तै छ। अब अलिकति अगाडि चाहिँ बढ्यो गाडी, यतिसम्म चाहिँ भयो। सो गाइस होइन, अब चाहिँ हामी त्यो त्यहाँ चाहिँ आइपुग्यो जस्तो लाग्दैछ हो। अब हेरौँ के हुन्छ। एकदमै टाइम चाहिँ लाग्यो आज, कति टाइम लाग्दो रहेछ हेर्नेछौँ ल।
अब चाहिँ हामी सबै सकेर फर्किँदैछौँ।
एक्जाममा पास भयो है। सो गाइस होइन, हामी चाहिँ मेरो चाहिँ सकियो काम अब होइन त्यहाँनिर।
जेल चाहिँ यहाँ छ।
अनि अब आज दिनभरि बस्यो, मलाई कालीले आज धेरै हेल्प गरेको छ होइन, उसलाई धन्यवाद। अन्त अब हामी फर्केको। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्दैछ हो, कमेन्ट बक्समा कमेन्ट पनि लेखिदिने होला है। ल हेर्दै जानेछौँ, अगाडितिर पनि तपाईँहरूलाई म देखाउँछु। अहिले हामी दार्जिलिङ मोडको जाममा परिरहेका छौँ, हेरौँ न हजुर।
यहाँनिर हामी चाहिँ यहाँ आइपुग्यौँ। जाम परसम्मै लागिरहेको रहेछ। उताबाट देखाइदिनु त।
तपाईँहरू नि जो कोही पनि यता नेपालपट्टिबाट, बिहारपट्टिबाट जो कोही पनि आउनुहुँदैछ नि बागडोग्रा साइडबाट आउँदाखेरि यो पिलर देखेपछि चाहिँ तपाईँले याद गर्नुहोस् है, अब चाहिँ दार्जिलिङ मोड आएछ भनेर। ल ओ यो तिनवटा छ नि, यो तिनवटाबाट चाहिँ टावर आएछ भनेर चाहिँ थाहा पाएपछि दार्जिलिङ मोड आएछ भनेर जान्नु है।
टावर।
देखाउन
हामी दार्जिलिङ मोड आइपुगे।
ए बाहिरबाट मागेको मागेकै गर्छ भन यिनीहरू, हेर न।
यस्तो जाम भइरहेको छ हेर। यहाँ त जहिले तहिले यस्तै हो।